पछि कार्यक्रम बिजनेस स्कोपमा पुनः स्वागत छ। अर्थ सम्बन्धी साताका गतिविधिपछि अबको पालो स्पेशल रिपोर्टको।
स्वयं पुष्पलालकै नामबाट यो कलेज सञ्चालित भएकोले एउटा अनुशासित र गुणस्तरीय विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने हाम्रो पहिचान हो। र हामीकोमा बजारमा धेरै महँगा कलेजहरूको तुलनामा हामीले असाध्यै थोरै शुल्कमा गुणस्तरीय शिक्षा दिन्छौँ र अनुशासित नागरिक उत्पादन गर्छौँ भन्ने यो हाम्रो भिन्नता छ। सँगसँगै के पनि छ भने हामीले अघिल्लो वर्षदेखि नै हामीले न्यूनतम शुल्कमा, थोरै यतिको शुल्कमा पनि हामीले मल्टिमिडियाको प्रयोग गरेर टिचिङ लर्निङ प्रोसेसहरू हामी सञ्चालन गर्न लागिरहेका छौँ। मास कम्युनिकेसनका ल्याब, स्तरीय लाइब्रेरी, हामीसँग लगभग 6000 भन्दा बढी पुस्तकहरूको हामीसँग लाइब्रेरी छ। हामीले प्रत्येक विद्यार्थीलाई प्रत्येक हप्ता एक्सचेन्ज गरेर उसले पुस्तकहरू फेरि फेरि पढ्न पाओस् भन्ने आशयले हामीले एउटा वेल लाइब्रेरी म्यानेज गरेका छौँ, जसबाट विद्यार्थीले प्रशस्तै बेनिफिटहरू लिन सक्छ। त्यति मात्रै होइन, हामीले मास कम्युनिकेसनको ल्याब हामीले सञ्चालन गरेका छौँ। हाम्रा विद्यार्थीहरूले यहीँ बसेर प्र्याक्टिकलका कोर्सहरू तयार गर्छन्, जबकि अब शुल्कको तुलनामा हेर्दाखेरि यो नगण्य मात्रामा एउटा आइटमलाई मात्रै भ्याउने खालको शुल्क पनि हामीसँग छैन, तर हामीले शिक्षा चाहिँ त्यसरी गरेका छौँ र शुल्क र पठन पाठन र अनुशासनलाई तुलना गर्दा वास्तवमा हामीले लिएको शुल्क अहिलेको सन्दर्भमा केही पनि होइन, शुल्क नै होइन भन्न सकिन्छ।
बोलीचालीको रूपमा मात्रै होइन, हाम्रो विद्यार्थीहरू जो पुष्पलाल मेमोरियल कलेज पढ्न आउनुभएको छ उहाँहरूले थोरै शुल्क तिरेर उत्कृष्ट नतिजा प्राप्त गरिरहनु भएको छ। हाम्रा विद्यार्थीहरूले अन्य कलेजहरूको तुलनामा टियुले निकाल्ने रिजल्टहरूको प्रतिशतको तुलनामा, उच्च माविले निकाल्ने प्रतिशतको रिजल्टको प्रतिशतको तुलनामा चाहिँ त्योभन्दा माथिल्लो स्तरको रिजल्ट प्राप्त गरिरहेका छन् र हाम्रा विद्यार्थीहरू जो पुष्पलाल मेमोरियल कलेजमा चाहिँ एडमिसन हुन्छन् उनीहरूले चाहिँ सबै विद्यार्थीहरू पास हुन्छन्। त्यो हुँदा हामीले देखिरहेको छौँ महँगो कलेजमा गएर धेरै फी तिरेर विद्यार्थीहरू चाहिँ वर्षौँ वर्षसम्म चाहिँ फेल भएर बसिरहेको देखेका छौँ। तर हामीले विद्यार्थीहरूको पठन पाठनलाई एकदम फोकस गर्छौँ अनि उनीहरूको चौतर्फी विकासका लागि चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई फोकस गर्छौँ र त्यही अनुसारले चाहिँ विद्यार्थीहरूलाई लाभान्वित बनाउँछौँ।
अरू कलेजको तुलनामा यस कलेजको फी स्ट्रक्चर्स एकदम निम्न छ र मिनिमम फीमा पनि यहाँ हामीले एकदम गुणस्तरयुक्त क्वालिटी एजुकेसन्स दिन सकिरहेका छौँ। यी बाहेक हामीले हाम्रो बच्चाहरूलाई चाहिँ डिसिप्लिन मेन्टेन गर्नेदेखि लिएर उनीहरूलाई उनीहरूको पढाइ पठन पाठनमा इन्डिभिजुअल फोकस गर्ने, उनीहरूलाई चाहिँ प्र्याक्टिकल फिल्डहरूमा लगेर चाहिँ प्र्याक्टिकल टेस्टहरू गराउने, यी सबै कारणहरूले गर्दाखेरि उनीहरूलाई कम्पिटेटिभ बनाइरहेको छौँ। र अहिलेको मार्केटमा हाम्रो विद्यार्थीहरू अरू कलेजको विद्यार्थीहरूभन्दा पनि केही कम छैन र यही कुराहरूलाई लिएर चाहिँ म यो कलेज गुणस्तरयुक्त छ, स्तरीय छ भन्न चाहन्छु।
पुष्पलाल मेमोरियल कलेजलाई एउटा शिशु कक्षादेखि मास्टर डिग्रीसम्मको कार्यक्रम आगामी शैक्षिक सत्रमा पनि सञ्चालन गर्न गइरहेछौँ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने आगामी शैक्षिक सत्रमा हामी मास्टर लेभलका कक्षाहरू पनि थप गर्न गइरहेका छौँ र यसै तरिकाले हामी पुष्पलाल मेमोरियल कलेजमा चाहिँ शैक्षिक कार्यक्रमहरू थप गर्दै हामी आगामी वर्षहरूमा यसलाई एउटा युनिभर्सिटीको रूपमा विकास गर्न चाहन्छौँ। अब यो अभियानमा सहयोग गर्न म सबै विद्यार्थीहरूलाई, सबै अभिभावकहरूलाई र आम शिक्षासँग सरोकार राख्ने सबैलाई हाम्रो यो अभियानमा साथ र सहयोग गर्न अनुरोध गर्न चाहन्छु।